नमस्कार साथीहरू, टिभी जब्स अपडेटमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि एउटा नयाँ जानकारीको साथमा म तपाईहरुमाझ नयाँ भिडियो लिएर आइसकेको छु। साथीहरू, अभियान लघुवित्त वित्तीय संस्था लिमिटेडले विभिन्न पदहरूका लागि विज्ञापन खुलाएको छ, जुन चाहिँ नेपाल राष्ट्र ब्याङ्कबाट घ वर्गको इजाजत प्राप्त वित्तीय संस्था हो। आजको भिडियोमा तपाईलाई अभियान लघुवित्तले कुन कुन पदमा विज्ञापन खुलाएको छ, त्यसमा तपाईले कसरी एप्लाई गर्न सक्नुहुन्छ, तपाईलाई आवश्यक पर्ने योग्यता, अनुभव लगायतका सम्पूर्ण कुराहरूको जानकारी बताउन गइरहेको छु। तपाईहरुका लागि एकदमै महत्त्वपूर्ण भिडियो रहेको हुनसक्छ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन पनि नबिर्सनुहोला। र अहिलेसम्म च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। साथीहरू, अब सुरु गरौँ आजको भिडियो। तपाईहरु स्क्रिनमा देख्न सक्नुहुन्छ कर्मचारी आवश्यकता सम्बन्धी सूचना भनेको छ। यसमा प्रथम पटक प्रकाशन मिति चाहिँ 2078 साल 6 महिना 11 गते अर्थात् असोज 11 गते यसको विज्ञापन भएको। यसमा भनेको छ, तपाईहरु देख्न सक्नुहुन्छ, यो पढ्न सक्नुहुन्छ। यो चाहिँ नेपाल राष्ट्र ब्याङ्कबाट घ वर्गको इजाजत प्राप्त संस्था हो, वित्तीय संस्था हो। यसले चाहिँ यस संस्थामा रहेको तपसिल अनुसारका रिक्त पदमा दक्ष कर्मचारीहरूको आवश्यकता भएकाले योग्यता पुगेका इच्छुक, उत्साही र परिणाममुखी नेपाली नागरिकबाट यो सूचना प्रथम पटक प्रकाशन भएको मितिले 15 दिनभित्र दरखास्त आह्वान गरिन्छ भनेको छ। आज 11 गते यसको प्रथम पटक प्रकाशन भएको छ भने विज्ञापन चाहिँ यसको 15 दिनभित्र तपाईले यसमा एप्लाई गर्न सक्नुहुन्छ। अब तपाईलाई कुन कुन पदमा विज्ञापन भएको छ भन्ने कुराको जानकारी म तपाईलाई बताउन गइरहेको छु। अब तपाईहरु यहाँ देख्न सक्नुहुन्छ स्क्रिनमा, सबैभन्दा पहिला 1 नम्बरमा वरिष्ठ अधिकृत पदका लागि केही सङ्ख्यामा विज्ञापन भएको छ। यसका लागि तपाईलाई वरिष्ठ अधिकृत पदका लागि यहाँ देख्न सक्नुहुन्छ अर्थशास्त्र, वाणिज्यशास्त्र, व्यवस्थापनमा कम्तीमा स्नातक तह उत्तीर्ण गरेको हुनुपर्छ भनेको छ। तपाईले अर्थशास्त्र, वाणिज्यशास्त्र अथवा व्यवस्थापनमा तपाईले ब्याचलर अथवा स्नातक पास गरेको हुनुपर्छ र लघुवित्त क्षेत्रमा कम्तीमा 5 वर्ष अधिकृत तहमा काम गरेको हुनुपर्छ भनेको छ। तपाईले लघुवित्त क्षेत्रमा 5 वर्ष अधिकृत पदमा रहेर काम गरेको अनुभव तपाईसँग हुनुपर्छ। र त्यसै गरी अर्को रहेको छ 2 नम्बरमा वरिष्ठ अधिकृत पदका लागि सूचना प्रविधि विषयमा स्नातक तह वा सोसर उत्तीर्ण गरेको हुनुपर्छ। यसको लागि एकजना विज्ञापन खुलाएको छ वरिष्ठ अधिकृत पदमा अधिकृततर्फको। यसमा चाहिँ तपाईले सूचना अधिकृत अथवा सूचना प्रविधि विषय लिएर तपाईले ब्याचलर पास गरेको हुनुपर्छ। र यसका लागि तपाईको अनुभव भनेको लघुवित्त संस्थामा सूचना प्रविधि तथा कर्जा सूचना व्यवस्थापन सम्बन्धी कार्यको कम्तीमा 2 वर्ष तपाईले अनुभव लिएको हुनुपर्छ भनेको छ। र अर्को रहेको छ 3 नम्बरमा देख्न सक्नुहुन्छ अधिकृत भनेको छ, केही सङ्ख्यामा विज्ञापन गरेको छ अधिकृत पदका लागि अर्थशास्त्र, वाणिज्यशास्त्र, व्यवस्थापनमा कम्तीमा तपाईले स्नातक तह उत्तीर्ण गरेको हुनुपर्छ। र यसका लागि तपाईँको योग्यता अनुभव भनेको लघुवित्त संस्थामा समान पद वा एक तह मुनि कम्तीमा 3 वर्ष कार्य गरेको अनुभव भनेको छ। अर्थात् तपाईँले अधिकृत पदमा अथवा त्योभन्दा तल्लो तहमा तपाईँले 3 वर्ष काम गरेको अनुभव हुनुपर्छ भनेको छ। त्यस्तै अर्को रहेको छ 4 नम्बरमा कनिष्ठ अधिकृत पदका लागि केही सङ्ख्यामा विज्ञापन गराएको छ। यसका लागि तपाईँको योग्यता भनेको स्नातक वा सोसर परीक्षा उत्तीर्ण भएको हुनुपर्नेछ वा प्रवीणता प्रमाणपत्र तह सोसरको परीक्षा उत्तीर्ण गरी वित्तीय क्षेत्रमा कम्तीमा 5 वर्षको सेवा अवधिको अनुभव भएको हुनुपर्छ भनेको छ। तपाईँले स्नातक तह पास गरेको हुनुपर्छ अथवा ब्याचलर पास गरेको हुनुपर्छ अथवा तपाईँले +2 पास गर्नुभएको छ भने पनि यसमा एप्लाई गर्न सक्नुहुन्छ। र तपाईँसँग 5 वर्षको सेवा अवधिको अनुभव भनेको छ, तपाईँले 5 वर्ष काम गरेको हुनुपर्छ। यसका लागि अनुभव भनेको शाखा प्रमुखको रूपमा कम्तीमा तपाईँले 2 वर्ष अनुभव गरेको काम गरेको हुनुपर्छ। त्यसै गरी अर्को रहेको छ 5 नम्बरमा सुपरभाइजर पदका लागि केही सङ्ख्यामा विज्ञापन गरेको छ सहायक श्रेणीका लागि। यसका लागि तपाईँको योग्यता भनेको तपाईँले 10+2 भनेको छ, तपाईँले +2 12 पास गरेको हुनुपर्छ। उत्तीर्ण गरेको स्नातक उत्तीर्ण गरेकालाई प्राथमिकता दिनेछ भने तपाईँले ब्याचलर पास गर्नुभएको छ भने तपाईँलाई प्राथमिकतामा राखिनेछ भनेको छ। र यसका लागि योग्यता भनेको समान तह वा एक तह मुनि कम्तीमा 2 वर्ष लघुवित्त, रेमिट्यान्स, बिमा, ब्याङ्किङमा कार्य अनुभव भएको भनेको हुनुपर्छ भनेको छ। यसमा तपाईँले +2 पास गरेर कम्तीमा सुपरभाइजर पदमा अथवा त्योभन्दा तलको पदमा 2 वर्ष काम गरेको अनुभव हुनुपर्छ भनेको छ। यदि तपाईँले ब्याचलर पास गर्नुभएको छ भने तपाईँलाई ग्राह्यता दिइनेछ भनेको छ। र त्यसै गरी अर्को रहेको छ 6 नम्बरमा सवारी चालक, वरिष्ठ सवारी चालक पदमा केही सङ्ख्यामा विज्ञापन गरेको छ। यसका लागि तपाईँलाई आवश्यक पर्ने योग्यता भनेको 8 कक्षा पास गरी 4 पाङ्ग्रे सवारी चालक अनुमति पत्र प्राप्त गरेको हुनुपर्छ भनेको छ। तपाईँले 8 कक्षा पास गरेको हुनुपर्छ र तपाईँले 4 पाङ्ग्रे सवारी चालक तपाईँसँग हुनुपर्छ अथवा ड्राइभिङ लाइसेन्स तपाईँसँग हुनुपर्छ भनेको छ। त्यसै गरी यसमा तपाईँको अनुभव भनेको यात्रुवाहक 4 पाङ्ग्रे सवारी चलाएको कम्तीमा 2 वर्ष अनुभव भएको र ब्याङ्क तथा वित्तीय संस्थामा काम गरेको अनुभवलाई ग्राह्यता दिन सक्छ। तपाईँले कम्तीमा पनि 4 पाङ्ग्रे सवारी साधन तपाईँले चलाएको, तपाईँले 2 वर्षसम्म चलाएको अनुभव हुनुपर्छ भनेको छ। र ब्याङ्क तथा वित्तीय संस्थामा काम गरेको हुनुहुन्छ भने तपाईँलाई ग्राह्यता दिनेछ भनेको छ। यसमा अब उमेरको हद तपाईँहरू देख्न सक्नुहुन्छ, तपाईँले 21 वर्ष पुरा भएर 40 वर्ष ननाएको हुनुपर्छ। अधिकृत स्तरका पदहरूका लागि 21 वर्ष पुरा भएर 40 वर्ष ननाएको हुनुहुन्छ भने एप्लाई गर्न सक्नुहुन्छ र अन्य पदका लागि 18 वर्ष पुरा भएर 35 वर्ष ननाएको हुनुपर्छ। यो चाहिँ पुरुषका लागि भयो भने महिलाका लागि सम्पूर्ण पदहरूमा 5 वर्ष थप हुनेछ भनेको छ। 40 वर्षसम्म तपाईँले यसमा एप्लाई गर्न सक्नुहुन्छ। र यसमा तलब भत्ता भनेको छ, यो चाहिँ संस्थाको नियमअनुसार पाउनुहुन्छ तपाईँहरूले। र काम गर्ने पर्ने स्थान भनेको ए संस्थाले तोके अनुसार तपाईँले जुनसुकै ठाउँमा पनि गएर काम गर्नुपर्ने हुन्छ। र यसमा दरखास्त दिने अन्तिम मिति भनेको प्रकाशन भएको मितिले 15 दिनभित्र भनेको छ। 11 गते विज्ञापन प्रकाशन भएको हो भने अबको 15 दिनभित्र यसमा तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। र दरखास्त फारम तथा पाठ्यक्रम पाउने स्थान भनेको छ यस वित्तीय संस्थाको वेबसाइट www.abhiyanlaghuvitta.com मा गएर तपाईँले यसमा अनलाइन फारम भर्नुपर्ने हुन्छ। र छोटो सूची प्रकाशन परीक्षाको किसिम मिति र स्थान भनेको छ, यो चाहिँ केन्द्रीय कार्यालयमा प्रकाशन गरिनेछ भनेको छ, अहिले चाहिँ यहाँ बताइएको छैन। र दरखास्त फारम बुझाउने स्थान चाहिँ तपाईँले अनलाइनबाट यसमा फारम भर्नुपर्ने हुन्छ। र परीक्षाको किसिम चाहिँ तपाईँलाई प्रस्तुतिकरण, प्रयोगात्मक र अन्तर्वार्ता भनेको छ। तपाईँले प्रस्तुतिकरण हेरिनेछ, त्यसै गरी तपाईँको प्रयोगात्मक र अन्तर्वार्ता परीक्षा हुन्छ। र अधिकृत स्तरको कर्मचारीको लागि मोटरसाइकलको लाइसेन्स अनिवार्य हुनुपर्छ भनेको छ। तपाईँ अफिसर लेभलमा एप्लाई गर्न चाहनुहुन्छ भने तपाईँलाई यसमा चाहिँ मोटरसाइकलको लाइसेन्स चाहिँ अनिवार्य गरिएको छ। त्यसपछि कर्मचारीको आवश्यकताको विज्ञापन आंशिक वा पूर्ण रूपमा रद्द गर्ने सम्पूर्ण अधिकार यस वित्तीय संस्थामा निहित हुनेछ भनेको छ। र परीक्षा सम्बन्धी अन्य कुराहरू यहाँ देख्न सक्नुहुन्छ। उपलब्ध पदहरूको लागि योग्य, सक्षम र इच्छुक नेपाली नागरिकले आवश्यक कागजातहरू निवेदन भनेको छ, एउटा नागरिकताको प्रतिलिपि, त्यसै गरी शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि, सवारी चालक अनुमतिको प्रतिलिपि, पासपोर्ट साइजको फोटो र बायोडाटा तपाईँले अनलाइन फर्ममा तपाईँ राख्नुपर्ने हुन्छ। भनेको तपाईँले एउटा निवेदन लेख्नुपर्छ, निवेदन अपलोड गर्नुपर्ने हुन्छ। त्यसै गरी तपाईँको नागरिकताको फोटोकपी एउटा राख्नुपर्ने हुन्छ, तपाईँका सम्पूर्ण डकुमेन्ट्सहरू जुन हुन्छ शैक्षिक डकुमेन्ट्सहरू तिनीहरू राख्नुपर्ने हुन्छ। र तपाईँको ड्राइभिङ लाइसेन्स अनुभव जुन अनुमति पत्र हुन्छ ड्राइभिङ लाइसेन्स त्यसको फोटोकपी र फोटो भनेको छ पासपोर्ट साइजको फोटो र त्यसपछि तपाईँले आफ्नो एउटा बायोडाटा लेखेर अथवा बायोडाटा बनाएर तपाईँले अनलाइन फर्ममा अपलोड गर्नुपर्ने हुन्छ। र छनौट सूचीमा परेका उम्मेदवारलाई मात्र टेलिफोन, एसएमएस तथा इमेल मार्फत लिखित परीक्षा, अन्तर्वार्ता र नतिजाको बारेमा जानकारी गराइनेछ भनेको छ। तपाईँ यदि सर्ट लिस्टमा पर्नु, यदि तपाईँले एप्लाई गर्नुभयो र त्यसपछि तपाईँको सर्ट लिस्टमा नाम आयो भने तपाईँलाई फोन मार्फत अथवा एसएमएस मार्फत, इमेल मार्फत कुनै पनि एउटा माध्यमबाट तपाईँलाई लिखित परीक्षा, अन्तर्वार्ता र नतिजाको बारेमा तपाईँलाई इन्फर्म हुन्छ, तपाईँलाई जानकारी हुन्छ। त्यसपछि मात्रै तपाईँले इक्जाम कहिले हुन्छ, कसरी हुन्छ भन्ने कुराको सम्पूर्ण जानकारी तपाईँले पाउन सक्नुहुन्छ। र अभियान लघुवित्त वित्तीय संस्था लिमिटेड पदपूर्ति समिति भनेको छ। यसको केन्द्रीय कार्यालय चाहिँ पनौती नगरपालिका 4 काभ्रेमा रहेको छ। र फोन नम्बर पनि देख्न सक्नुहुन्छ 011441027 अथवा 27 28 भनेको छ। अन्तिममा 27 र 28 गरी तपाईँ दुईवटा फोन नम्बर दिएको छ। र इमेल रहेको छ यसको abhiyanlaghu@gmail.com रहेको छ। र वेबसाइट चाहिँ www.aviyanlaghubitta अभियान लघुवित्त.com मा गएर तपाईँले यसमा अनलाइन फारम भर्नुपर्ने हुन्छ। यति नै थियो साथीहरू आजको भिडियोमा तपाईँलाई जानकारी। तपाईँलाई कस्तो लाग्यो भिडियो त्यस्तै प्रतिक्रिया दिनुहोला। र अहिलेसम्म च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। साथै छेउमा रहेको बेल आइकन दबाउनु पनि नबिर्सनु होला, ताकि हामीले राखेका यस्तै यस्तै नयाँ नयाँ जानकारीमूलक भिडियोहरूको तपाईँले सबैभन्दा पहिला नोटिफिकेसन पाउन सक्नुहुन्छ। धन्यवाद।